हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी म्याथमेटिक्सबाट क्वेसन आन्सर डिस्कसन गर्न गइरहेको छौँ र यहाँ हामी पास्ट इयर क्वेसन्स पनि गर्छौँ र आजको हाम्रो टपिक छ क्यालकुलसबाट एक्सपोनेन्सियल र लगरिथमिक फङ्सन्सको हामी आज लिमिट हेर्न गइरहेको छौँ। र योभन्दा अगाडि मैले ट्रिगोनोमेट्रिक लिमिट्स र त्यसपछि अल्जेब्रिक लिमिट यो सबै गराइसकेको छु र त्यसको बेसिकदेखि मतलब जेरोदेखि हिरो पनि बनाएको छ मजाले, फर्मुलाको मिनिङहरू सब पढाइसकेको छु र त्यो सबै भिडियोजको लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्ने। मतलब यो भन्न खोजेको कि जो विद्यार्थीलाई अल्जेब्रिक लिमिटको बेसिक कन्सेप्ट थाहा छैन, जसलाई ट्रिगोनोमेट्रिक लिमिट्सको बेसिक कन्सेप्ट थाहा छैन, उसले फेरि यो नबुझ्न सक्छ, ठिक छ है। र यसको आज हामी लेक्चर 1 गर्न गइरहेको छौँ र आज हामी यो गर्छौँ भनेर दुईटा काम। फर्स्टमा हामी फर्मुलाको लिस्ट गरौँला, अलिकति ब्याकग्राउन्डको कुरा गरौँला र आज हामी त्यसपछि यहाँ पाँचवटा क्वेसन्सहरू सल्भ गर्न गइरहेको छौँ, ठिक छ है। मजाले लाइफ लङ कन्सेप्ट लिउँला, थोरै आफ्नो कान टकटक्याउ, एन्टिना घुमाऊ र मजाले लेजर सार्प फोकस एकछिन यता दिइदेऊ, ठिक छ है। अब म यहाँ थोरै सरसफाई अभियानमा लाग्छु र हामी मजाले आफ्नो फर्मल काम सुरु गरिहालौँ, ठिक छ है। तर थोरै सरसफाई गरिहालेँ र ध्यान दिऊ, फर्स्टमा हामी फर्मुलामा सर एकचोटि हेरिदिउँला र फर्मुला लिस्ट गरेर मात्रै एक्सर्साइज गर्न सुरु गर्ने। इक्जाममा विद्यार्थी धेरै फर्मुलामा झुकिएको पनि देखियो होइन, यति जाडो सहिलो सहिलो फर्मुला छ, गाह्रो पनि छैन हो र मिनिङ बुझ्न पनि धेरै इजी छ। आज हामी पुरै डिराइभ त गर्दैनौँ, जस्ट लिस्ट मात्रै गर्छौँ, ठिक छ है। डिराइभ हामी थ्योरिटिकल पार्टमा गरौँला, अहिले जस्ट हामी क्वाड गर्दैछौँ र यदि तिमी ठ्याक्कै इक्जामको अघि हेर्दैछौ भने स्पिड बढाएर हेर्नु, ठिक छ है। ल फर्स्टमा हामी के गरौँ त ल लिस्ट अफ फर्मुला, ल लेखिदेऊ र लिस्ट अफ फर्मुला, ठिक छ है। यो मजाले लेखिदेऊ, एकदम इजी छ र फर्मुला साह्रै सिम्पल छ। र सुरु गर्नुभन्दा अगाडि फर्स्टमा ई को बारेमा हेरिदिउँ है। यसलाई भन्छौँ ई, स्मल इले लेखिन्छ र यसलाई भन्छौँ हामी ओइलर्स, EULERS, यसलाई ओइलर भन्छौँ है त। ल ओइलर्स नम्बर, ओइलर कन्स्ट्यान्ट होइन है, ओइलर्स नम्बर भन्छौँ र, ठिक छ। र यो हाम्रो महान गणितज्ञ म्याथमेटिसियनको नाममा ओइलर साहब, लियोनार्ड ओइलर सुनेको होला, चाहिँ प्रणाम गरिदिउँ र ओइलर साहबलाई चाहिँ प्रणाम गरिदिउँ। उहाँको रेस्पेक्टमा हामीले यो क्वान्टिटीको नाम ओइलर नम्बर भनेर भनेको भएर, ठिक छ है। र कम्पाउन्ड इन्ट्रेस्टमा पनि पढायो होला तिमीहरूले, ई को एकदमै नै डेन्जर युज हुन्छ, ध्यान दिएर सुन है। बर्नौली साहब त सुनेको छौ हो, उहाँबाट क्यालकुलेटेड भ्यालु हो र यो, ध्यान दिने, ठिक छ। र यसको बारेमा डिटेल हामी पछि फङ्सनमा पढौँला, ट्रान्सेन्डेन्टल फङ्सन हामी त्यहाँ पढौँला है। अहिले जसमा यसको थोरै दुईटा डेफिनेसन र म्याथमेटिकल डेफिनेसन र त्यसपछि हामी थोरै भ्यालुमा जाउँला है। अब ई भने यस्तो हुन्छ, ध्यान दिउ त ल। फर इक्जाम्पल लिमिटबाट लेखिदिउँ, क्यालकुलस डेफिनेसन लेखिदिउँ भनेर लिमिट n tends to 0, ठिक छ है। र 1 प्लस n र पावरमा 1 बाई n, यो हुने यसको जुन भ्यालु छ यो कतातिर एप्रोच गर्छ भने त ल ई तिर एप्रोच गरिहाल्छ र। र यसको अर्को डेफिनेसन म्याथमेटिकल्ली यसैबाट निकाल्न सकिन्छ कि लिमिट त लिमिट हो। ल अर्को quantity m tends to infinite लेखिदियो, ल इन्फाइनाइट लेखिदियो, ठिक छ। र यहाँ अब 1 प्लस 1 बाई m र पावरमा चाहिँ m, बुझिन्छ है। यसरी तिमीले अब म्याथमेटिकल्ली दुई तरिकाले ई लाई डिफाइन गर्न सक्छौ, ठिक छ है। र यो भ्यालु निकाल्न सकिन्छ आएर इन्फाइनाइटको नजिक गयो मतलब यहाँ m को धेरै ठुलो भ्यालु आयो र 1 बाई त्यही ठुलो भ्यालु आयो, पावरमा पनि त्यही हालिदियो र यो सब गरेर निकाल, ठ्याक्कै थाहा पाउँछ र कति आउँछ भनेर, बुझिन्छ। जस्तै फर इक्जाम्पल m तिमी 1 लाख राख न, 2 लाख राख र 1 प्लस 1 बाई 1 लाख गर, पावरमा 1 लाख गर र हेर के क्वान्टिटी आउँछ। क्यालकुलेटरले अहिले घटनास्थलमा तिमी अब चेक गर्न सक्छौ भनेर म लेख्दिनँ थोरै। ल फर इक्जाम्पल तिमीलाई यो लेख्नु मन लाग्यो, ल सपोज एम लगभग हाम्रो छ ल 1 करोड, 1 1 2 ल 3 4 5 6 7, ल 1 करोड लेखिदियो, ठिक छ है। हेर त 1 2 3 4 5 7, ठिक छ। अब के गर्नु त ल 1 प्लस 1 बाई 1 करोड, ल 7 होइन त, 1 2 3 4 5 7, ठिक छ। अनि पावरमा 1 1 2 3 4 5 6 7, यो गरेर हेर्न एकचोटि, बुझिन्छ। धेरै ठुलो क्वान्टिटी हाल, 1 को मुनि त्यही हाल, 1 मा त्यही जोडा फेरि, र पावरमा त्यही क्वान्टिटी हाल्नु भएर यो गरेर हेर। र यहाँ पनि तिमी यही काम गर्न सक्छौ, जेरोको एकदम नजिकको क्वान्टिटी हाल। इक्जाम्पल के गर्नु त ल 1 प्लस ल 1 पोइन्ट ठिक छ, जेरोको नजिक भनेपछि 0 पोइन्ट गरौँ न है, 1 पोइन्ट होइन 0.00001 हाल्यो, ल 0.401 हाल्यो है। अनि पावरमा के गर्नु त ल 1 बाई 0 पोइन्ट अब 1 2 3 4 1, यो गरेर हेर, कुरो एउटै हुने हो, यस्तै कुरो त हुन्थ्यो भने अब सहिलो छ एकदम। यो गरिहेर र कुन भ्यालुको नजिक जाँदो रहेछ त, ठिक छ है। 2.7 चान्स आइहाल्छ र यो कन्फर्म त यहाँ आउँछ हो। र यसको हामीले अब धेरै तरिकाले यसको भ्यालु निकाल्न सक्छौँ आरामले हो। र भ्यालु के हुन्छ 2.71 82 81 82 हो, 84 59।
045 2353, यो कति छ र है। मजाले याद गरौँ न, यो त अलिअलि याद गर त, ल याद गरौँ। मैले योभन्दा धेरै अगाडि नै मेमोरी मास्टरवाला भिडियो हालेको छ र मेमोरीवाला भिडियोमा मैले पाएको लगभग 550 वटा भन्दा बढी डिजिट। र याद गर त ओइलर नम्बर, यसको पनि झन्डै 125 वटा डिजिट भनेको भने त 125 डिजिट मैले यसको अगाडि नै मेमोरीवाला पार्टमा भनेर आएको छ। तिमी तल गएर लिङ्कमा गएर हेर्न सक्छौ अरे मजाले, ठिक छ। यो त गएको गएकै गर्छ नि फेरि, इरेसनल क्वान्टिटी हो यो पनि है, लेखालेखै गरौँला, ठिक छ। र डाउट लाग्छ भने त्यो भिडियोमा गएर हेर, र त्यसपछि मलाई कतै जिउँदो भेट्यो हेर, मतलब यो भन्नु खोज्या कतै मलाई फिजिकल्ली भेट्यो भने तिमी मजाले यो पुरै भ्यालु सोध्ने, र यदि मैले बिगारेँ भने थाहा छैन र I will pay you cash है, म क्यास प्राइस दिन्छु र punishment for me, I will pay fine। यो अगाडिदेखि भनेको कुरा हो। र त्यो मेमोरीवाला पार्टमा पर्ने ई पनि यही ई हो र म त्यो भन्न खोजेको है। त्यसलाई ध्यान दियो, अलिकति इन्ट्रेस्टिङ कुरा छ, रोमान्टिक कुरा छ, ठिक छ है। यो हाम्रो अब एक्सपोनेन्सियल फङ्सनको कुरा भयो। र लगवाला पार्ट त मजाले बुझ्या होला र एकदम इजी छ यो। ट्रान्सेन्डेन्टल फङ्सनमा पुरै पढेर आएको होला, लगको प्रपर्टी पुरै पढायो होला, र नपढाए भए म बिस्तारै त्यसलाई अब लन्च गर्दै जान्छु, रिलिज गर्दै जान्छु होइन, ठिक छ है। सुट गर्न बाँकी छ, त्यसको अझै गरेर मजाले त्यो पनि गरिदिउँला, ठिक छ। अब त्यो सब भइसकेपछि लगभग बेसिक कुरा भइसकेपछि अब हामी के गर्छौँ भने लिमिटको फर्मुलाहरू लिस्ट गरौँ होला है। लिमिट तर्फबाट यसको अब फर्मुला के के छन् त? अब फर्स्ट फर्मुला तिनवटा मात्रै जाको फर्मुला छ, गाह्रो छैन। अब फर्स्टमा फर्मुला लेखिदियो भने फर्मुला साँच्चीकै यहाँ हो है त। अब यो माथिसम्म त तिम्रो ब्याकग्राउन्ड जस्तो भए, अब यसमा धेरै टाइम वेस्ट नगरौँ, थ्योरीमा धेरै कुरा गरौँला। अहिले हामी फटाफट अब 1 नम्बर फर्मुला हेर्दै यस्तो छ र कि लिमिट x tends to 0 र लग लगाऊ, यो हाम्रो नेचुरल लग है त ल। अनि त्यसपछि x plus 1 by x, यो भनेको 1 हुन्छ, ठिक छ, एकदम सजिलो छ। त्यसरी सेकेन्ड फर्मुला जाऊ त ल, लिमिट त लिमिटै छ, x tends to 0 यहाँ पनि सेमै हो। यसमा जाऊ त ल, e को power x minus 1 by x, यो भनेको लग e हुन्छ, बेस e हो है, यो बेस e हो। ल त्यसपछि यहाँ 1, बेस e मतलब यहाँ e के, यो पनि 1 लेखे पनि हुन्छ, कुरो एउटै हो। र 3 मा जाऊ त ल, लिमिट गरेर अझै पनि x tends to 0, यहाँ उ गर्नु हेर, यो अब e को पावर a को पावर x गर्नु है त ल, a को पावर x गरेर माइनस 1 बाई x गरेर यो के आउँछ भने लग a आउँछ, बुझिन्छ है। एकदम आरामले हेर, यहाँ e को पावर x वाला लग e, base e हो, यहाँ a को पावर x वाला लग a, अब यहाँ बेस e राख्न सक्छौ तिमीले, यो अब नेचुरल लग हो कि सी लेखिदिउँला, applicable for natural log only, यहाँ लेखिदियो applicable for natural log अथवा लगारिदम ओन्ली, बुझ्छ है। यो नेचुरल लगको लागि मात्रै एप्लाई हुन्छ नि फेरि। अब सपोज तिमीलाई बेस 5 लग, बेस 10 लग यस्तो अरू दिन थाल्यो भने हामी लगको प्रपर्टी लगाएर कन्भर्ट गर्छौँ गएर। ध्यान दिएर सुन है, यो जसलाई पनि मिल्दैन नि फेरि, बेस ई भएको लग अथवा नेचुरल लगरिदमलाई मात्रै मिल्ने तिनवटा हाम्रो यो फर्मुला अथवा थ्योरम्स हो, ठिक छ है। यदि हाम्रो बेस अर्को आउन थाल्यो भने we must do conversion, हेर हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यस्तो क्वेसन हाम्रो लेक्चर 2 मा गरौँला यसको है। लेक्चर 1 एकदम बेसिक क्वेसन्स मात्रै राखिदिएको छ र यो तिनवटा क्वेसनले यस्ता हरेक क्वेसनहरू सल्भ हुन्छन्। र कुरा यो पनि हो कि अगाडिको ट्रिगोनोमेट्रिक लिमिट र अल्जेब्रिक लिमिटको सबै लेक्चर चाहिँ फेरि हेरे आउनुपर्छ, फेरि कता कता यतातिर फेरि झुकिन पनि सक्छ, ठिक छ है। अब यहाँसम्म मजाले हेरिदियौ, काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै र युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुली क्लासेस छ, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँला, ठिक छ है। अब स्क्रिनसट लिन सकिन्छ अथवा आफै गरे बेटर हुन्छ है। अब म थोरै सरसफाइ गरेर आज हाम्रो क्वेसन 1 मा लागिहाल्छु, एकैछिन ढुका है, जस्ट अ मोमेन्ट। र फर्मुला चाहिँ अलिअलि याद गरौँ है, याद गरौँ। अब बुझ्ने कुरा छँदैछ हो, प्रुभ गर्ने कुरा आफ्नो ठाउँमा छ। अब इक्जामको बेलामा तिमी म प्रुभ गरेर देखाउँछु भनेर त हुँदैन र हो, किनभने यो क्वेसन 2 मार्क्सको 1 मार्क्सको अहिले आउँछ, कहिले काहीँ सानो सानो क्वेसन्सहरू हुन्छ होइन। अब त्यस्तो केसमा तिमीलाई फर्मुला जिब्रोको टुप्पामै याद भएको अथवा जिब्रोको टुप्पामै झुन्डाएर आउने हेर है, फरर आउनु पर्यो र बुझ्न त बुझेकै हुन्छ थ्योरिटिकल पार्टमा है। अब जाउँ हामी क्वेसन नम्बर 1 मा, लेख क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 ले के भन्छ, एन्सरले भन्छ साँच्चीकै एक्समा 0 हालिदियो, अगाडिको फर्मेट हो। अब when अब एकचोटि साँच्चीकै एक्समा एकचोटि 0 हालेर हेरौँ के आउँछ त त्यो। अब e को पावर 2 इन्टु 0 माइनस 1 बाई के हुन्छ 0 मात्रै, ए अरू हुन्छ इन्टु अझै 2 को पावर 0 प्लस 1 यस्तो छ है। अब यो सल्भ गर्दाखेरि के आउँछ भने पावर 0 भनेको 1 हो, भनेपछि 1 माइनस 1 यो के आउँछ त यहाँ 2 भइहाल्यो, 2 इन्टु 0 0 भयो, भनेपछि यो लास्टमा के आउँछ भने 0 by 0, this is our indeterminate form होइन त, इन्डिटर्मिनेट फर्म यो आयो, ठिक छ है। इन्डिटर्मिनेट फर्म आइहाल्यो, भयो। अब त्यसमा हामी के गरौँ भने साँच्चीकै नजिकै लगेर देखाऊ। अब साँच्चीकै एक्ज्याक्ट जेरोमा त डिफाइन भएन, इन्डिटर्मिनेट आइहाल्यो।
भनेपछि नियरमा एप्रोच गरौँ होला है। अब क्वेसन सारो एकचोटिलाई ल, लिमिट लेख x tends to 0, उता हेर्दा के छ अब e को पावर 2x minus 1 by त्यहाँ के छ भने x dot 2 को पावर x plus 1, बुझिन्छ? अब अहिलेको फर्मुला याद आएन? फर्मुला याद आयो? यो नाकमा फर्मुला बास्न आयो र अहिलेको सेकेन्ड फर्मुला e को पावर x वाला है। अब e को पावरमा जे छ बेसमा पनि त्यही चाहिन्छ, तर यहाँ त्यस्तो रहेनछ हो। अब थोरै गर्दै जाऊ त ल, लिमिट त लिमिट लेख x tends to 0 गर, यहाँ त e को पावर 2x तल माइनस 1 बाई अब x छ, अब यहाँ मैले 2 थपिदिएँ हेर, यहाँ 2 थपिदिएँ। अब ब्यालेन्स गर्न मलाई माथि पनि 2 चाहिन्छ नि हो, यहाँ पनि 2 चाहिन्छ, तलमाथि काटिन्छ र तलको हाम्रो के क्वान्टिटी बाँकी छ त ल, 2 को पावर x plus 1 यति बाँकी भयो, ठिक छ है। अब यी तिनीहरू मिलाए पनि हुन्छ। म एकचोटि अर्को स्टेप लेख्न चाहेँ हेर, यसमा लेखिदिउँ त ल, लिमिट 2x tends to 0, किन भन्थ्यौ x नै 0 को धेरै नजिक गइसक्यो भने 2x पनि 0 को नजिकै जान्छ, अगाडि मैले यो बुझाएको छ, ठिक छ है, याद गरौँ ओपल। र यहाँ e को power 2x minus 1 by 2x छ हो, र इन्टु लिमिटको प्रपर्टी लगाऊ, लिमिट x tends to 0 हाल्यो भने त्यसमा अब चाहिँ र 2 बाई 2 को पावर x plus 1, ल एक ठाउँमा यो राखिदियो, अघि नै गरे पनि हुन्छ है, यो मैले बुझाउनु मात्रै खोजेको हो। र यसपछि अब के आउँछ भन्दा limit quantity tends to 0 e को power quantity minus 1 by quantity, त्यही क्वान्टिटी, मतलब सिधा सिधा यो त log e अथवा 1 भइहाल्यो। मतलब यसको अब एन्सर के आउँछ भने log e लेख अथवा 1 लेख, केही फरक पर्दैन। र इन्टु यता जाऊ त ल, अब मैले यदि x मा 0 हालेँ भने केही समस्या आउला त? नआउला र है, नआउला। भनेपछि के गरौँ त ल, माथि 2 छ, तल हेर्दा ल 2 0 प्लस 1 जस्तो हुन्छ, यसले के फरक पर्छ र? लास्टमा के आउँछ 1 इन्टु 2 बाई 2, यो लास्टमा के नै आउँछ 1 नै आउँछ। This is our final answer, ठिक छ। अब यसको लास्टमा कन्क्लुजन के अरे भन्ने भन्दै त ल, यदि हाम्रो x साँच्चीकै 0 छ भने the function takes indeterminate form, तर यदि x 0 को नजिक जान्छ भने यो फंक्सन अब के हुन्छ भने 1 को नजिक जान्छ, ठ्याक्कै 1 हुन्छ भने होइन र 1 को नियरर एप्रोच गर्छ, लाइक 0.999 होला अथवा 1.0001 यस्तो होला। हेर हामी पछि left hand limit right hand limit भन्दै पढ्नेवाला छौँ, कन्टिन्युटी वाला टपिक आउँदैछ, ठिक छ है। यसरी हामी यसलाई गर्छौँ। काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्नु र बेला बेलामा हरियो डाँडा माथि त अवश्य हेर्छौँ, ठिक छ है। अब थोरै यहाँ सरसफाइ गरिहालौँ र त्यसपछि हामी अर्को क्वेसनमा लागिहालौँ है त। ल, धेरै टाइम वेस्ट गर्ने कुरै छैन, ऱ्यापिड गर्नुपर्छ है, ऱ्यापिड गर्नुपर्छ, ठिक छ है। र विद्यार्थीले धेरै फास्ट भयो सर भए भएर अलिअलि बिस्तारै बिस्तारै म गर्न खोज्दैछु, तर फास्टै गर्न सिक्ने, त्यो बोधो त हुने कुरै छैन र। अहिलेको जमानामा slow and steady wins the race होइन र, fast and furious wins the race, ठिक छ है। र त्यसपछि अब क्वेसन नम्बर 2 मा आउला र झ्याप्प क्वेसन नम्बर 2 मा जाउँ त ल। 2 ले के भन्छ भने एन्सरले भन्छ यस्तो छ हेर, लिमिट x tends to 0, पहिले त x साँच्चीकै 0 हालिदियो भनेपछि यहाँ लेखौँला when x is exactly equal to 0। अब त्यहाँ आएर के आउँछ e को power a into 0 minus e को पावर b into 0, तल के छ भन्दा तल 0 मात्रै। लास्टमा के आउनुभयो अब 1 माइनस 1 बाई 0, यो लास्टमा के आयो 0 बाई 0 आयो। This is our indeterminate form. Spelling अघि लेखेको थिएँ, अहिलेको पार्टमा हेर्नु मजाले, ठिक छ। स्पेलिङमा अलिकति ध्यान दिने। अब त्यसमा यो त भएन, इन्डिटर्मिनेट आइहाल्यो भनेपछि नियरमा डिफाइन गर, लेख। त्यसो भए लिमिट के छ भने x tends to 0, एकचोटि क्वेसन सार्दियो त ल, e को पावर ax minus e को पावर bx हो बाई x मात्रै छ, ठिक छ है। अब is equal to लेख, लिमिट त लिमिट छ, x tends to 0, ध्यान दिएर सुन। यो पनि हाम्रो के होला जस्तो भन्दै त ल, यो हाम्रो अघिकै सेकेन्ड वाला फर्मुला याद गरेर त e को पावर समथिङ, तर त्यो बेला हामीलाई माइनस 1 पनि चाहिन्थ्यो र यहाँ त्यस्तो केही पनि देखिएन, ठिक छ। भनेपछि यस्तो गरिदिउँ त ल, e को पावर के छ भन्दा ax छ, ध्यान दिएर हेरिदियो। र मैले थ्योरम मिलाउनको लागि यहाँ माइनस 1 आफूले हालिदिएँ, यहाँ त माइनस 1 हालिदिएँ, ठिक छ। र त्यसपछि अर्को कुरा अझै यहाँ ध्यान दिउ त ल, माइनस पनि छ, एकचोटि माइनस कमनै तानिदिउँ अरे हो। अब यहाँ के छ भने e को पावर bx छ हो, र यसपछि फेरि म माइनस 1 लेखिदिउँ ल हो। अब ध्यान दियो, तिमीले यो भन्ला सर माइनस 1लाई माइनस 1ले कसरी ब्यालेन्स गर्छ, ध्यान दिएर सोच्नु आफै, ब्राकेट पनि त राखेको छ नि, हेर त ल, यो e को पावर ax minus 1 माइनसले ब्राकेट खोल्नुपर्छ, e को पावर bx plus 1 हुन्छ, अनि यो रातो रातो त यसै काटिन्छ अरे, बुझेन, आरामले बुझ्नुपर्ने हो। र त्यसपछि अझै यो तलको x त जस्ता तस्तै छ है, र यो टोटलमा हामीले अहिले लिमिट लगाइरहेको हो, बुझिन्छ, आरामले बुझिन्छ है। अब त्यसपछि यहाँ लेखौँ त ल, लिमिट x tends to 0, अब यसलाई स्प्लिट गरिदिन्छु हरमा है त, लिमिटको प्रपर्टी जस्तै यहाँ e को पावर ax minus 1 by x एउटा यहाँ हो, र माइनस यहाँ बिचमा छ। अब लिमिट x tends to 0 जस्ता तस्तै सारिदियो, उता के छ भन्दा e को power bx minus 1 by x, मतलब यो त डिनोमिनेटर पनि त डिस्ट्रिब्युटै हुने हो है। अब लास्टमा के गर्न सकिन्छ भने ध्यान दिएर हेर्दा त ल, र यसमा तिमीले यो थप्न सक्छ एक्स्ट्रा कि यहाँ हेर्दा ल e को पावर ax छ भनेपछि तल पनि ए चाहिन्छ, भनेपछि यसपछि थपौँला है, यहीँ थप्दा फेरि 4 हुन्छ, भनेपछि यसपछि गरौँला लिमिट, यहाँ सिधै लेख्छु है त म e को पावर ax tends to 0, ध्यान दिउ त ल, e को पावरमा ax छ, भनेपछि अब यही x हालिदिउँला, किनभने x जेरोको नजिक जान्छ भने कन्स्ट्यान्ट टाइम x पनि जेरोको नजिक जान्छ। हामीले अल्जेब्रिक लिमिटमै पढेर आएको छ है। र त्यसपछि यता जाऊ त ल, e को पावर ax minus 1 by यहाँ मलाई के चाहिन्छ अब ax चाहिन्छ र यसलाई मैले ब्यालेन्स पनि त गर्नु पर्यो, राइट? भनेपछि यहाँ अब a ले मल्टिप्लाई गरेर ब्यालेन्स गरिदिउँला र माइनसमा जाऊ, यहाँ लिमिट त लिमिट छ, यहाँ चाहिन्छ bx tends to 0, बुझिन्छ? अब यहाँ e को पावर bx minus 1 by अब यहाँ म के लेख्छु भन्दा ल bx लेखिदिउँला र यहाँ पनि मलाई ब्यालेन्स गर्न के चाहिन्छ भन्दा b चाहिन्छ, ध्यान दिएर हेर है। र लास्टमा अब हामी कहाँ पुग्छौँ भन्दा ल limit quantity tends to 0 र e को पावर क्वान्टिटी माइनस 1 बाई त्यही क्वान्टिटी, मतलब यो त हाम्रो स्ट्यान्डर्ड थ्योरम भयो। भनेपछि यहाँ के आउँछ 1 इन्टु, अब यो रातो यसलाई मैले कालो बनाएँ, यो ए लेखेको हो, र माइनस उता पनि 1 इन्टु उता बी छ र लास्टमा हामी कहाँ पुग्छौँ भने ए माइनस बीमा पुग्ने भयो। ध्यान दिउ त ल, यहाँ तिमीले कति थ्योरम लेख्न सक्छौ साइडमा, अघि क्वेसन नम्बर 1 मा पनि लेख्या भए हुन्थ्यो मैले लेखिनँ हो, तिमी लेखन। अब यहाँ के लेख्नु भने सिन्स अब लिमिट लेखिदेऊ x tends to 0 e को power x minus 1 by x भनेको log e अथवा 1 नै हो। मजाले तिमीले लेख्न सक्छ साइडमा थ्योरम, ठिक छ है। This is our final answer. अब यो क्वेसनको एकचोटि कन्क्लुजन भनिदेऊ त ल, म सँगै सँगै दोहोऱ्याऊ, क्वेसन दोहोऱ्याऊ, मसँग दोहोऱ्याऊ। यसरी भन्ने यहाँ कि यो क्वेसनमा साँच्चीकै x 0 भएमा के हुन्छ भने यो फङ्सनले इन्डिटर्मिनेट फर्म लिन्छ, तर यदि x 0 को नजिक जान्छ भने यो फङ्सन अब के हुन्छ भने a minus b को नजिक जान्छ र a minus b भयो भने होइन, नजिक जान्छ भने हो र लिमिटिङ भ्यालु मतलब एप्रोच गर्ने भ्यालु हो, एक्ज्याक्ट भ्यालु भनेको फङ्सनल मात्रै हो र, ठिक छ है। लगभग यहाँसम्म बुझ्नुपर्ने हो। काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन पऱ्यो भने कमेन्ट गर्न सक्छौ र बेला बेलामा यहाँ त अवश्य हेरिन्छ होला, ठिक छ है। अब जाऊ क्वेसन नम्बर 4 मा। अब 4 ले के भन्छ भने एन्सरले भन्छ। अब यहाँ आएर क्वेसन नम्बर 4 ल, अब उसले फर्स्टमा त अब x equal to pi by 2 हालौँ ल, ए 0 छैन है, फेरि सधैँ 0 आएको छ, फेरि 0 हाल्दैन, त्यहाँ त पाई बाई 2 भनेको छ है। अब साँच्चीकै लेख्दियो भने when साँच्चीकै x चाहिँ कहाँ पुग्यो भने पाई बाई 2 एक्ज्याक्टली हो र यो एप्रोच होइन अब चाहिँ। अब त्यो केसमा के आउँछ भन्दा यो cos pi by 2 आउने भयो, तल के छ भने त ल लग लगाएको छ र यहाँ चाहिँ x plus 1 minus pi by 2, x ठाउँमा पाई बाई 2 हाल्नु पर्ने बिर्सिजाऊ भयो त, यहाँ हाल्नु पर्थ्यो ल पाई बाई 2 यहाँ हाल्नु पर्ने हो, बुझिन्छ, आरामले बुझिन्छ है। अब ट्राई गर्दा ल cos 90 भनेको के आउँछ 0, यो र यो काट्यो लग 1, लग 1 भनेको 0 त हो नि होइन, एकदम इजी छ, लग 1 भनेको 0 हो र मतलब यहाँबाट के आउँछ तल इन्डिटर्मिनेट फर्म, इन्डिटर्मिनेट र हामीले अल्जेब्रिक लिमिटमा 7-8 वटा इन्डिटर्मिनेट फर्मको बारेमा हेरेका थियौँ, त्यो मजाले हेर्नु है, तल लिङ्क छँदैछ है। अब यसपछि यहाँ जाउँ हेर, अब साँच्चीकै लिमिटवाला निकालिदिउँ, साँच्चीकै एक्ज्याक्ट x by 2 मात्र सकिएन, x equal to pi by 2 मात्र सकिएन भन्न खोज्या है। अब यहाँ हेर चट्ट x tends to pi by 2। अब क्वेसन 4 आउँछ ल, के छ भने त cos x by यो log के छ भने x plus 1 minus pi by 2 दिइहाल्छ ल, ठिकै छ। अब ध्यान दिएर सुन, एकदम ध्यान दिएर सुन है, एक्सट्रिमली ध्यान दिएर कि log देखिरहेको छ तिमी अब, र log वाला थ्योरम त हाम्रो 1 1 वाला थियो र, मतलब log x plus 1 by x जहाँ x धेरै सानो छ जेरोको नजिक जान्छ भने त्यो के हुन्छ 1 हुन्छ। बुझेन भने एक्चुअली लेखिदिउँ ल, फेरि बिर्सेर अहिलेको अहिले नबिर्सिनु पर्ने है, त्यही पनि ल एकचोटि हेर त ल, लिमिट के थियो अरे x tends to 0 र log के चाहियो भने x quantity plus 1 by त्यही क्वान्टिटी, यो भनेको 1 हो र। ध्यान दिएर है। अब ध्यान दिएर सुन, यसमा 1 यहाँ छ नआएको होइन, तर क्वान्टिटीमा x मात्रै नभएर पाई बाई 2 पनि एक्स्ट्रा आएछ भने अलिकति एरेन्जमेन्टतिर जाउँ है, ध्यान दिऊ है त ल, थोरै ध्यान दिऊ ल। अब जस्तै यहाँ आएर लिमिट त लिमिट छ, x tends to pi by 2 लाई सारो त्यतिकै केही गरेन र माथि एकचोटि cos x पनि सारिदिएँ ल, जम्प गरेन मैले हो, र log पनि log छ। अब ध्यान दिएर सुन, यो x minus pi by 2 यो पुरै क्वान्टिटी र यहाँ प्लस 1, मतलब तिमी यो बुझ कि यहाँ जसरी x छ त्यो यसरी पुरै हेर्ने यहाँ कम्प्लिटली र क्वान्टिटी प्लस 1 बुझिन्छ है। ध्यान दिएर सुन, ध्यान दिएर सुन। अब यसको रेसिप्रोकल जस्तो त हो नि, यो तल आयो भने यो माथि आयो भने त भयो होइन, मतलब यस्तो भन्नु खोजेँ हेर न, x by log x plus 1 हाल्छु भने पनि त यो 1 बाई 1 भनेको 1 हुन्छ रेसिप्रोकल हो, जहाँ चाहिँ के हुनु पर्यो लिमिट x tends to 0 हुनु पर्यो, रेसिप्रोकल पनि त गर्न पाउँछौँ होला। हामीले यो टेक्निक ट्रिगोनोमेट्रीमा पनि लाएर आएको थियो होइन, लिमिट x tends to 0 अथवा थिटा टेन्ड्स टु 0 हो, थिटा बाई साइन थिटा अथवा x by sine x, त्यो पनि त 1 आउँछ हो, यस्तै कुरा हो यो पनि। यो बनाउन म खोज्दैछु अब, ध्यान दिएर सुन है। अब यसपछि ध्यान दिएर यहाँ आएर लिमिट त लिमिट छ, x tends to pi by 2 पनि त्यतिकै सारिदियो। म एकचोटि कसलाई पनि चेन्ज गरेर साइन बनाउँछु भनेर। अब किन भन्ला भनेर एकैछिन रुक, रुको जरा, सबर करो, ऐसी भी क्या जल्दी है, हो हतार के को छ र, एकछिन रुको बुझिहाल्छ ल। अब cos theta भनेको के हुन्छ भने sin 90 minus theta भनेपछि 90 भनेको पाई बाई 2 नै हो र माइनस थिटाको ठाउँमा यहाँ x छ र, बुझ्यो? गरे किन म एकैछिन बुझाउँछु र यसपछि एकछिन यहाँ मैले खाली ठाउँ छोडिदिएँ हो, र यहाँ म इन्टु गर्दैछु, यहाँ फेरि ध्यान देऊ ल, डिनोमिनेटरमा यता सार्दैछु हेर है त। अब कि लग त लग छ, ध्यान दिएर x minus pi by 2 यो टोटल क्वान्टिटी र त्यसपछि प्लस 1 पनि छ हामीसँग, ब्राकेट क्लोज। हेर, ध्यान दिउ त ल, यो जुन क्वान्टिटी छ मलाई यहाँ पनि त्यही चाहियो, तल पनि। भनेपछि यहाँ अब के हुन्छ त ल, यहाँ जे क्वान्टिटी छ यहाँ माथि त्यही चाहिन्छ। भनेपछि यहाँ क्वान्टिटी भनेको यति छ, यो म माथि पनि थप्छु अब। भनेपछि के हुन्छ त ल, x minus pi by 2 मलाई माथि चाहियो। अब ब्यालेन्स पनि त गर्नु पर्ला भने अब यहाँ ब्यालेन्स गरिदिउँला। यहाँ के हुन्छ त, x minus pi by 2 यहाँ पनि त आयो मजाले, बुझिन्छ? अब भन्ला सर यो किन साइनमा आएको? याद गर ओपल, हाम्रो ट्रिगोमेट्रिक लिमिटमा पढेर आएको छ कि limit theta tends to 0 sine theta by theta भनेको 1 हो। भनेपछि यहाँ साइन थिटा बाई थिटा पार्न खोज्छ क्या, यता मात्रै थ्योरमा आएर के हेर्ने, यहाँ पनि त यो छ नि घाँडो यहाँ हो, यसलाई केही पनि गरेन भने फेरि बर्बाद हुन्छ। यहाँ तिमीले कसलाई चेन्ज गर्नु भने यहाँ फेरि समस्या आइसक्छ। ध्यान दिएर सोच, अलिकति समस्या आउनु त समस्या आइहाल्छ अरे यो। त्यही भएर हामीले गर्यो के भन्दा अब यो यतापट्टि त तिमीले फर्मुला लगाइहाल्यौ लगवाला, यतापट्टि हामीले ट्रिगोमेट्रीवाला बनाउन खोजेको, ठिक छ नि है, र हाम्रो साइन थिटा बाई थिटा पार्न खोजेको हो। तर यसमा केही प्रब्लम छ र यहाँ, किनभने यहाँ पाई बाई 2 माइनस एक्स छ, यहाँ चाहिँ x minus pi by 2 छ। अब तिमीलाई यो पनि थाहा होला कि साइन नेगेटिभ एङ्गल भनेको नेगेटिभ अफ साइन एङ्गल हो। यस्तो भन्न खोजेँ यहाँ हेर न कि साइन माइनस थिटा भनेको माइनस साइन थिटा होइन, त्यो आराम तिमी पढेर आएको छ कास्टुलमा, 360 माइनस थिटा वाला कन्सेप्ट पढेर आएको छ। भनेपछि यो हामी यहाँ लगाउने हो। अब यस्तोहरू यहाँ हेर, ध्यान दिएर सुन। अब लिमिट के हुन्छ त ल, x minus pi by 2 tends to 0। यो अस्ति बुझाएको थियो, याद गरौँ पल, ध्यान दिउ त ल। यदि x pi by 2 को नजिक जान्छ भने x र पाई बाई 2 को डिफरेन्स 0 को नजिक जान्छ। र मैले यो पनि भनेको थिएँ कि यसलाई तिमीले लेफ्टमा लिएर आयो हुन्छ, राइटमा 0 बाँकी हुन्छ, is equal to को प्रपर्टी फलो गर्यो भनेर मैले अगाडि भनेको थियो है। अब यतापट्टि सेम सार्दिउँ है त ल, माइनस तान्ने साह्रो भएर साइन लेख, त्यो चाहिँ x minus pi by 2, बुझिन्छ? मजाले बुझिन्छ, बाजा बजाएर बुझिन्छ, यहाँ आएर बुझिन्छ। यसलाई हामीले यो भनेको के मतलब एउटा माइनस कम तान न, यही त आउँछ हो। र तल जाऊ, त्यसपछि तल जाऊ, तल यहाँ के छ भने x minus pi by 2 यो तलको जस्ता तस्तै, र लिमिटको प्रपर्टी लगायो, त्यो लाउँदा के हुन्छ, इन्टु बिचमा छ, लिमिट फेरि लेख्नुपर्छ र लिमिट अब के गर्नु भन्दा तल x minus pi by 2 tends to 0 गरिदियो। ध्यान दियो किन यहाँ पनि सेम कुरा, र माथिको त्यहाँ ध्यान दियो, माथि सारौँला। अब तलको पहिला हेर्दा ल लग, अब के छ भन्दा यो x minus pi by 2 quantity plus 1, र माथि अब के छ भन्दा ल त्यही क्वान्टिटी छ x minus pi by 2, बुझिन्छ? आरामले बुझिन्छ। र मतलब यो कन्सेप्ट लाग्दैछ है, ध्यान दियो, reciprocal of our theorem number 1 अहिलेको त्यो है, 1 फर्मुला, फर्स्ट फर्मुला हो। अब यहाँबाट के आयो त ल, limit angle tends to 0 sine angle by त्यही एङ्गल। अब यहाँ limit quantity tends to 0 quantity तल अब के हुन्छ लग भित्र त्यही क्वान्टिटी प्लस 1 भनेपछि त दुइटै 1 1 हो र है, दुइटा थ्योरम आयो। अब यो ट्रिगोमेट्रिकबाट यो के हुन्छ, अब 1 हुन्छ तर माइनस पनि छ भने चाहिँ माइनस 1 लेखिदिउँ हो, यसले 1 आएको यहाँ माइनस छ। अब इन्टु उताबाट के आउँछ त 1 हो ड्याङ्ग्याङ्गै, भनेपछि लास्टमा के आयो त्यसो माइनस 1 चट्ट आयो। यहाँ साइडमा तिमीले सिन्स भनेर दुईटा थ्योरम लेख्नु है त, एउटा यो लेख है theta tends to 0 वाला, र अर्को यो लेखेर है x tends to 0 वाला, ठिक छ है। दुईटा थ्योरम एकैचोटि लगाएँ, बुझ्यो? लगभग बुझ्नुपर्ने हेर। र साइडमा सिन्स लेख, मेरो अट लास्टो देखिएन, मैले छोडिदिएँ अहिले, तिमीले लेख्न सक्छ आरामले, ठिक छ है। यसरी हामी यो क्वेसनलाई सल्भ गर्छौँ। अब यसको थोरै कन्क्लुजनपट्टि जाउँ। अब कन्क्लुजनले के भन्छ त, यो क्वेसनमा x साँच्चीकै पाई बाई 2 हो भने यो फङ्सन अब के हुन्छ भने इन्डिटर्मिनेट फर्म लिइहाल्छ। तर बट तर लेकिन किन्तु परन्तु यदि हाम्रो x छ त्यो पाई बाई 2 को नजिक चाहिँ गयो भने यो फङ्सन अब के हुन्छ भने माइनस 1 को नजिक जान्छ र, नजिक जान्छ मतलब एप्रोच गर्छ, बुझिन्छ है। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, र बेला बेलामा यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्स लिएर आउला, ठिक छ है। अब थोरै म मेट्न गइरहेको छु र त्यसपछि हामी बुझाउँला क्वेसन नम्बर 5 मा। हाम्रो लास्ट क्वेसन हो र एकदमै नै इजी छ र कमन सेन्स छ है त। आजको लेक्चर एकदम हल्का खालको राखेको छ, त्यस्तो हेभी खालको राखेको छैन। र सेकेन्ड लेक्चरमा सानोतिनो क्वेसन अरू लिएर आउँला र यति भयो भने लगभग पुग्छ अरे यसलाई हो। र यसमा ध्यान देऊ है, यति मात्रै गरेर फेरि तिम्रो कन्सेप्ट क्लियर हुन्न नि। यो त जस्ट क्वेसन आन्सर डिस्कसन गराउँदैछु म है, ध्यान देऊ। कन्सेप्ट क्लियरेन्सको लागि तिमीले थ्योरिटिकल पार्ट आफ्नो स्कुल कलेजेसमा राम्ररी पढ्नु पर्यो, भएन भने बुक हेर्नु पर्यो, ठिक छ। र पछि भ्याएको खण्डमा म थ्योरिटिकल पार्ट पनि निकालौँला, इको मिनिङ, लगको मिनिङ, हाम्रो रियल लाइफमा के एप्लिकेसन छ त्यो पुरै नै इतिहाससहित हामी पुरै हेर्नेवाला छौँ है थ्योरिटिकल पार्टमा। अहिले हामी जस्ट हिसाब हेर्दैछौँ हो। र जाउँ हामी क्वेसन नम्बर 5 मा जाउँ त ल। अब सुरुमा साँच्चीकै के हाल्नु भन, एक्समा साँच्चीकै 2 हालिदिउँ है त ल। अब लेखौँ यहाँ when x is exactly equal to 2। अब त्यो हुँदाखेरि के आउँछ भन्दा यो 2 माइनस 2 भयो, तल जाऊ त अब के हुन्छ, लग भित्र के हुन्छ 2 माइनस 1, यो गर्दाखेरि के आउँछ 0 बाई यो लग 1 आयो नि हो, लग 1 आयो भने चाहिँ 0 बाई 0 आइहाल्यो, एकदमै नै इजी छ, बुझ्यो? र यसलाई भन्छ हामी इनडिटर्मिनेट फर्म, यसलाई भन्छ हामी इनडिटर्मिनेट फर्म। र एउटा क्वेसन मलाई सोध्नु मन लाग्यो, यदि फिजिकल क्लासमा साँच्चीकै पढायो भए म यो क्वेसन सोध्थेँ विद्यार्थीलाई सबैलाई कि लग 1 0 कसरी हुन्छ देखाउ रे, देखाउ कसरी हुन्छ लग 1 0 हो, मतलब लग 1 0 हुन्छ रे कसरी, कसरी कहाँ से आया था वो, यो कहाँबाट आयो भन्न म सोध्थेँ र विद्यार्थीलाई घर लगाउँथेँ। तिमीहरू पनि ट्राई गर एकचोटि, ट्राई गरेर कमेन्टमा लेख, भएन भने म सही सुने होइन। वाइफाईहरू पनि पढाएको इजी छ, चिङ्गमको डाइलग है। ल यो सोच्नु है, सोच्नु एकदम इजी छ, साह्रै कमन सेन्स हो र त्यही बिर्सै आउन सक्छ, याद गर्दै गर्नु है। ल यसपछि अब यता आऊ त, ल साँच्चै लिमिटवाला निकालिदिउँ जाऊ। ल के छ भन्दा लिमिट के छ भने त ल x tends to 2, 2 को नजिक गयो, उता के छ भने x minus 2 र तल के छ भने लग भित्र x minus 1। ध्यान दिएर सोच, कमन सेन्स छ यो। यसको दुईटा मेथड हुन्छ, ध्यान दिऊ है त। ल मेथड 1 हुन्छ, मेथड 1 हुन्छ एच वाला मेथड र मेथड 2 हुन्छ डिरेक्ट मेथड। डिरेक्ट हाल्ने ल यसलाई भन्छ हामी डिरेक्ट मेथड। यो धेरै सजिलो छ, अब डिरेक्ट मेथड हो र यसलाई भन्छौ तिमी एच वाला मेथड, एच वाला मेथड हो। र बुकमा कहीँ कहीँ एच वाला पनि गराएको हुन्छ, कहीँ कहीँ डिरेक्ट पनि गराएको हुन्छ। मलाई त डिरेक्ट मनपर्छ, सिधै एन्सर आइरहेछ, किन बेकारमा एच मान्नु, तर मान्न नमिल्ने होइन, आरामले मिल्छ। म दुईटै तरिकाले गरिदिउँला है। र यहाँ यसरी गरौँला नि त, यहाँ मेथड 2, अब एन्सरमा त बुझिहाल, केही चेन्ज आउँदैन होइन, मेथड फरक पर्दैमा एन्सर कहाँ फरक पर्छ र, वे पो फरक हो त हो। ल मेथड 1, ल फर्स्टमा 2 गर्छु है त म, डिरेक्टवाला गरिदिउँला, त्यसपछि एचवाला गरौँला है। डिरेक्ट भनेको के हो ध्यान दिउ त, ल लग क्वान्टिटी माइनस 1, ध्यान दिउ, ध्यान दिउ, ध्यान दिउ, लग क्वान्टिटी माइनस 1 आयो। हाम्रो थ्योरममा के थियो, लग क्वान्टिटी प्लस 1 थियो, त्यहाँ त फरक थियो, यहाँ फरक आएछ हो, ध्यान दिउ फरक आएछ है। अब ध्यान दिएर यहाँ सोच, फर्स्टमा ध्यान दिउ त ल लिमिट के छ भन्दा ल x tends to 2 पहिला सारे हो। अब त्यसपछि यहाँ आएर ध्यान दिएर सुन है, हाम्रो अहिलेको थ्योरम एकचोटि लेख्छु फेरि बिर्सेला। के थियो अरे, लिमिट x tends to 0 हो र लग के थियो भन्दा ल x plus 1 by x भनेको 1 हुन्छ अथवा लग ई हुन्छ, सिम्पल। र यसको उल्टा नि गर्न पाउँछौँ, रेसिप्रोकल पनि हो, x by log x plus 1, मतलब जे क्वान्टिटी एक ठाउँमा एक्लै छ त्यही क्वान्टिटी प्लस 1 चाहियो, त्यही क्वान्टिटी प्लस 1 चाहियो, बुझ्यौ नि। अब हाम्रो यहाँ एक्लै जुन छ, यहाँ त x माइनस 2 छ भनेपछि माथिको त सारिदिएँ जस्ता तस्तै। अब तल जाऊ त ल, तल लेख अब लग, अब फर्स्ट त मलाई यही चाहिन्छ भनेपछि मैले के लेख्छु अब x माइनस 2, यही चाहिँदैन मलाई, यही चाहिन्छ आएर x भएमा x चाहिन्छ, x minus 2 भएमा x minus 2 चाहिन्छ। र अब ध्यान दिउ त ल, मैले यहाँ प्लस 1 पनि लेखिदिएँ हेर, ध्यान दिउ, ध्यान दिउ, एकदम ध्यान दिउ। र अब यो चेक गर्दा यो सब मिल्छ मिल्दैन, x minus 1 भनेको के हो, x minus 2 plus 1 होइन र, माइनस 2 प्लस 1 गर्दा फेरि नेगेटिभ 1 त आउने हो नि, के फरक पर्यो र, के फरक पर्यो र भनेपछि अब यो जुन क्वान्टिटी छ ट्याक्कै रातो बक्सभित्र, यहाँ पनि त त्यही छ। अब यसको मतलब के हुन्छ, लिमिट, अब यो चाहिँ लिमिट पनि मिलाउला हो, limit quantity tends to 0 quantity by log ब्राकेटमा quantity plus 1 मिल्न खोज्दैछ हो। अब त्यसमा अलिकति मिलाउँथेँ अलिकति, ल लिमिट यो के हुन्छ, x minus 2 tends to 0 भयो नि त, x 2 को नजिक जान्छ भने x minus 2 त 0 को नजिक जान्छ भनेपछि माथि के छ x minus 2 जस्ता तस्तै, तल जाऊ त ल अब लग यहाँ x minus 2 हाम्रो क्वान्टिटी भयो र प्लस 1 अझै पनि रातो लेखौँ ल, प्लस 1 लेखिदियो, ठिक छ, ध्यान दिएर हेर अब ल। अब यसलाई हामीले यसरी पढ्न मिल्छ, log quantity tends to 0 हो क्वान्टिटी बाई लग त्यही क्वान्टिटी प्लस 1, यो त सिधा सिधा तिम्रो थ्योरम भयो र यो थ्योरमले के भन्छ भने यहाँ अब यो 1 निक्लिन्छ, एकदमै इजी, सिधैन त इमिडिएटली सही छ, केही पनि छैन, नथिङ टु वरी। अब मेथड 1 मा एच वाला मेथड गरौँला भनेपछि यस्तो गरेर फर्स्टमा अब यहाँ चाहिँ के गर्ने भने जे न्युमिनेटर छ x minus 2 हो यसलाई एच मानिदिउँला, गर्नु पर्दा यस्तो गरौँ भनेर let x minus 2 is equal to h, यसलाई हामी एच मान्नु हो। अब यो हुने बित्तिकै ध्यान दिएर सुन है, अब यदि x 2 को नजिक जान्छ भने h 0 को नजिक गयो नि त, ध्यान दिउ त ल, x minus 2 लाई तिमीले h मान्यो, मतलब x र 2 को डिफरेन्सलाई h मान्यो। अब x 2 को धेरै नजिक गयो भने त डिफरेन्स फेरि 0 को नजिक जानुपर्छ, कम हुन्छ नि त डिफरेन्स। सोच न, जस्तै फर इक्जाम्पल कोही मान्छे छ ए भन्ने र म इराज पढाएको छु हेर, अब म एलाई भन्छु हेर बाबु तिम्रो र मेरो एजमा लगभग डिफरेन्स छैन, लगभग तिमी म जति झन्डै झन्डै हेर एकदमै नै मेरो जतिको एज छ तिम्रो पनि ठ्याक्कै नै, जस्तै मेरो सपोज 27 वर्ष हो भने तिमी लगभग 27 वर्ष हो भने अब हाम्रो एजको डिफरेन्स के हुन्छ होला त ल, लगभग 0 हुनुपर्छ र। यहाँ पनि त त्यही हो कि x र 2 मा धेरै डिफरेन्स छैन र x 2 को धेरै नजिक छ भने अब डिफरेन्स जुन h मान्यो हो त्यो त शून्य आउनुपर्छ र शून्यको नजिक जानुपर्छ, एक्ज्याक्ट इक्वल भए शून्य हुन्थ्यो।
2 को नजिक जाँदाखेरि अब h भनेको 0 को नजिक जानुपर्छ। मतलब यसबाट यो बुझिन्छ र कि if x tends to 2 then अब के हुन्छ त ल h tends to 0, difference त 0 को नजिक जानुपर्छ र। भनेपछि हाम्रो पुरै क्वेसन अब यसमा चेन्ज हुन्छ, ध्यान दिएर हेर्दै त ल। लिमिट त लिमिट छ हो, अब x tends to 2 गर्दाखेरि के हुन्छ अरे h tends to 0 हुन्छ अरे, मजाले बुझिहाल्छ। र त्यसपछि x minus 2 लाई मैले h माने, बुझिन्छ। अब log त log छ, अब x माने त्यसपछि के हुन्छ त ल h plus 2 होला। मतलब यहाँबाट के बुझिन्छ हेर न ल, x minus 2 बराबर h हो भने अब x minus के हुन्छ होला h plus 2 हुने होइन र, आरामले बुझिन्छ। भनेपछि अब x को ठाउँमा के लेख्न सक्छु त ल h plus 2 लेखिदिउँला र माइनस 1 के छ जस्ता तस्तै छ जिउँदै छ। मतलब मैले यो क्वेसनलाई मिलाएको हो क्या, ध्यान दिएर हेरेर कि x 2 को नजिक जानु भनेको h 0 को नजिक जानु हो। X minus 2 लाई मैले h मानिहालेँ, log जस्ता तस्तै x को भ्यालु भनेको x plus 2 आएको छ बाई सपोजिसन, मैले x plus 2 लेखिहालेँ र यो माइनस 1 कालो यहाँ पनि कालै छ, बुझिन्छ, आरामले बुझिन्छ। अब त्यसपछि तिमी लास्टमा कहाँ पुग्छौ भन्दा अर लेख्ने होइन, इक्वल टु लेख्ने, अर होइन र एउटा मात्रै त कहाँ अर, ल इक्वल टु लेख त ल, लिमिट त लिमिट छ, h tends to 0, माथि के छ h मात्रै, तल के आयो log, यहाँ के आउँछ h plus 1 आयो नि त, भनेपछि यो लास्टमा आएन र यो त हाम्रो कता थ्योरम बास्ना आयो नि त यहाँ त ल, limit quantity tends to 0 quantity by log ब्राकेटभित्र त्यही क्वान्टिटी प्लस 1, यही थ्योरमको त उल्टा हो, रेसिप्रोकल हो है। भनेपछि सिधा सिधा 1 बाई 1 अर्थात् 1 नै त हुने होइन। यसरी पनि मजाले गर्न सक्छौ र। यहाँ चाहिँ हामीले के हेर्नु भने क्वान्टिटी x minus 2 मान्यौँ, तर यसमा हामीले नयाँ इन्ट्रोड्युस गर्यो, h introduce गर्यो र लास्टमा चट्ट हाम्रो ओरिजिनल थ्योरम जस्तो देखिन्छ। यहाँ चाहिँ तिमीले राम्ररी भिजुअलाइजेसन गर्नु पर्यो र यो चाहिँ हामीले मिलाएको हो होइन, चट्ट योसँग म्याच गर्न खोज्या, यो त अटोमेटिक म्याच भइरहेको छ, यसमा केही नयाँ गर्नु परेन है, सपोजिसन चाहिँ गर्नु पर्यो। र यो कहिलेकाहीँ यो बुकमा गराएको हुनसक्छ, मजाले गराएको हुनसक्छ, तिम्रो टिचरहरूले पनि यस्तो गराएको हुनसक्छ, यसरी पनि मजाले गर्न सकिन्छ, त्यसरी पनि सकिन्छ। म भए यो गरेर आउँथेँ अरे, बेकारमा किन लफडा होइन। तर कुनै कुनै क्वेसनमा फेरि बिना एच गर्न गाह्रो भइहाल्छ, त्यस्तो केसमा चाहिँ फेरि तिमीले एच वालै गर्ने, फ्युचरमा आउँदै जान्छ त्यस्तो केस, ठिक छ। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, ठिक छ। र यसको थोरै एकछिन कन्क्लुजनमा जाउँ। अब कन्क्लुजनले के भन्छ मलाई त ल, यदि एक्स साँच्चीकै 2 हो भने हाम्रो फङ्सन के लिन्छ अब यसले इन्डिटर्मिनेट फर्म लिन्छ 0 बाई 0। तर यदि 2 को चाहिँ नजिक गइदिएमा हाम्रो फङ्सन अब के हुन्छ होला त ल 1 को नजिक जान्छ, एप्रोच गर्छ, ठिक छ है। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुली क्लासेसलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्स लिएर आउला, ठिक छ है। अब आजको लेक्चरलाई हामी यति गरौँ। Stay happy, healthy and productive, stay safe. सबैलाई बाई बाई, टाटा, नमस्कार, बाई बाई।